आज फेब्रुअरी 14 भनेपछि कपालहरूको लागि स्पेसल डे। ओइ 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 ओ मेरो बसन्तीमा लाग्यो यार। भ्यालेन्टाइन डेको दिन पनि अब कपालसँग हिँडे पो मजा आउँछ, यस्तो यस्तो मान्छेसँग हिँडेपछि कहीँ हुन्छ त नि। हामी यत्रो अनि आलु खान सक्छौ हो? हेलो फ्यामिली, नमस्ते, welcome back to my channel. It's me Kalu rapper. I hope सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ आजको यो भ्लग स्टार्ट गरिरहेको छु। हजुरहरूलाई स्वागत छ न्यू डे अनि न्यू भ्लगमा। अनि जस्ट आज फेब्रुअरी 14 भनेपछि कपालहरूको लागि स्पेसल डे। अनि स्पेसल डेमा अब यसो नघुम्ने त अब हामी सिङ्गलै भए पनि नघुम्ने त अब कुरै भएन होइन। अनि अहिले चाहिँ म र साथी दुईजना चाहिँ ट्याक्कसँगले स्थानीय ठाउँलाई पनि के अरे प्रवर्धन गर्दै के के भन्छ नि त्यही गर्दै अनि अहिले चाहिँ हामी हाम्रो स्थानीय घुम्ने ठाउँ, पर्यटकीय ठाउँ भनौँ न होइन, रानीवन चाहिँ जाँदैछौँ दुईजना। यतिखेर चाहिँ लगभग 4 बजिसकेको छ। कपालहरू त घरतिर चल्दिसक्यो होला। अब हामी चाहिँ ल नि त हेरिदिउँ न त के कस्तो रहेछ नि त भनेर चाहिँ चल्दिएको। हेरौँ अगाडि अब के कस्तो हुँदो रहेछ ल। अनि अहिले चाहिँ अब आफ्टर 8-9 दिनपछि चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। हजुरहरूले मलाई बिर्सी पनि सक्नुभयो होला होइन, ट्याक्कसँगले। अनि अहिले चाहिँ ओइ ओइ अहिले चाहिँ रानीवन आयो भन्दा पनि हुन्छ। झापामा चाहिँ मकै खेती कतिसम्म गरिन्छ क्या, ठाउँ ठाउँ गाईबस्तु बाँध्ने ठाउँहरू पनि हुँदैन क्या, त्यस्तो धेरै खेती हुन्छ। अनि चित्त दुख्यो भने चाहिँ हजुरहरू चाहिँ ओइ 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 चित्त दुख्यो भने चाहिँ हजुरहरू के गर्नुहुन्छ, कसो गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। म चाहिँ मेरो बसन्तीमा यसरी सर्र हिँड्न पाएँ भने मेरो माइन्ड पनि फ्रेस हुन्छ अनि मन पनि खुसी हुन्छ होइन, आफ्नो आफ्नो हो। अनि यहाँ चाहिँ अघि दिउँसै आउने भन्दै थियो, अनि फेरि शिवगञ्ज जाने काम परेर यताउति कामसाम सकेर आउँदा ओर्दा 4 त बजिगयो। अनि अब रानीवन आउँछु भनेर सोचिरहेको थिएँ, अनि जान्छु भनेपछि कसो नजानु त, चल्दिने हो नि। एकचोटि सोच्यो भने पुरा गर्ने। अनि मेरो बसन्तीमा पनि समस्या आइरहेको छ, ग्यारेज पनि जानुपर्ने छ मेरो बसन्ती बनाउनका लागि। ए ठ्याक्क आइसक्यो आइसक्यो आइसक्यो। जन्मेर यत्रो ठुलो भयो अहिलेसम्म साँच्चै भनेको अहिलेसम्म चाहिँ भ्यालेन्टाइन डे चाहिँ मनाएको छैन है। अनि कस्तो चाहिँ हुँदो रहेछ भ्यालेन्टाइन डे हेर्दिनँ त भनेर आएको अरे। लु यस्तो छ अनि ठाउँ चाहिँ, ठाउँ यस्तो छ बबाल। ओइ ल केटाकेटी यस्तै सेल्फी जोडेको क्याप्चर भयो। सरी है सरी सरी है सरी। ओ मेरो बसन्तीमा लाग्यो यार, कस्तोमा ओभर चित्त दुख्छ फेरि बसन्तीमा अलिकति केही कतै हुँदाखेरि चित्त दुखिहाल्छ क्या फेरि। ल ठ्याक्कै यो हाम्रो स्थानीय ठाउँ चाहिँ यही हो घुम्न आउने होइन। ल डस्टबिन चाहिँ अनि के साह्रो हो, अनि यस्तो यो बिचमै राखिदिएर चाहिँ अहिले चाहिँ मान्छेहरू हुनुहुन्न रहेछ होइन। ठ्याक्कै यहाँनिर चाहिँ पुरै खाली रहेछ क्या अहिले। I love Raniban, कोही छैन रहेछ अहिले चाहिँ। ल ठ्याक्कसँगले अहिले चाहिँ हामी आइपुग्यौँ दुईजना मात्र। यो दाईहरू चाहिँ पक्कै उयो जस्तै लाग्यो क्या मलाई, कन्सेप्ट के अरे कन्टेन्ट क्रिएटर जस्तै लाग्यो क्या। सोधिदिउँ न, I love Raniban. हो हो हो, कन्टेन्ट क्रिएटर हो त हजुरहरू?
होइन, यसो भिडियो बनाउनु मात्रै हो।
हो, केमा हाल्नुहुन्छ?
युट्युबमा।
युट्युबमा? के छ च्यानल भन्नु त, म सब्सक्राइब गरिदिन्छु।
मेरो डाक्टर शिशिर छ।
हजुर, डक्टर शिशिर। ए ल हुन्छ। कहाँबाट आउनुभएको?
म बिर्तामोडबाट।
बिर्तामोडबाट? ए डक्टर शिशिर भन्नुभयो नि, हुन्छ। अब यहाँ त नेट छैन, म घरमा गएर ल कन्टेन्ट क्रिएटर भन्ने थिएँ, ठ्याक्क हुनु पनि हुँदो रहेछ। ल अहिले चाहिँ हामी उरामा चाहिँ आएका छौँ दुईजना होइन।
I love Raniban content creator उसले भन्दै थियो भ्यालेन्टाइन डेको दिन पनि अब कपालसँग हिँडे पो मजा आउनु, यस्तो यस्तो मान्छेसँग हिँडेपछि कहीँ हुन्छ त नि। हामी पनि जस्ट अहिले चाहिँ हाम्रो यहाँनिर सबै कामहरू सक्यो भनौँ न, फोटो भिडियोहरू पनि मस्तसँगले बनाइयो। अनि हाम्रो चाहिँ रानीवनको यहाँ पोखरी एउटा उता पनि सायद होला, अनि यता यता छ। अनि अब यहाँ चाहिँ अहिले कोही पनि हुन्न रहेछ क्या, पुरै अब हुन्छ नि कोही पनि हुन्न रहेछ। अब चल्दिने हो यहाँदेखि। अनि के गर्नु त अब यहीँ मात्र बसेर हुँदैन नि त भनेर लु आइज यहाँदेखि चाहिँ हामी जान लागेको। जे होस् अहिलेको अङ्कल चाहिँ बिर्तामोडबाट आउनुभएको अरे, एकदम बाँसुरी चाहिँ होइन बबालै बजाउनु भएको हो नि त, बाँसुरी चाहिँ एकदम बबाल बजाउनु भयो। जे होस् यसो सुट पनि गरिदिएँ मैले चाहिँ। अनि मलाई चाहिँ हेल्प गर्न भनेपछि यताउति केही लाग्दैन क्या होइन। अनि ठ्याक्क यहाँको स्पेसल भनेको चाहिँ I love Raniban, A Raniban सिमसार मात्र लेखेको रहेछ त। आइज
भयो भिडियो बनाउनु भिडियो टिभी ला टिभी बनाउने होइन यो अलिकति हिँडेर निकाल्ने
अँ बनाउँछेस् ल, उसले चाहिँ अब भिडियो बनाउने अरे यहाँ अब ल नि त। तर यो सबै कुरा ठिक छ होइन, तर यो डस्टबिन चाहिँ के हो यार यस्तो, यो what is this?
हेर्नु
के चाहिँ
आम्मामा दही खान्छ
होइन, यत्तिको व्यवस्थित फोहोर त व्यवस्थित गर्नुपर्ने हो। यहाँ यसरी कपडा सपडा होइन यस्तो छ। अनि रानीवन सिमसार यसको चाहिँ अब अपोजिट साइडमा चाहिँ हामी ठ्याक्क हजुरहरूलाई देखाइदिन्छौँ होइन। अहिले त कोही हुन्न त, त्यही भएर चाहिँ ओइ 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 अपोजिट साइड चाहिँ यो हो, यतातिर पोखरी छ, यहाँदेखि चाहिँ ठ्याक्क लुक्स देखिन्छ क्या होइन। माइन्ड फ्रेस हुन्छ यस्तो ठाउँमा आएर चाहिँ सबै, अब तपाईँहरूलाई पनि थाहा नै होला। अनि यो चाहिँ हाम्रो झापा जिल्लाको झापा गाउँपालिकाको यो 6 कि 7 पर्छ हौ, त्यो चाहिँ मलाई थाहा भएन, 7 पर्छ जस्तो लाग्दैछ मलाई चाहिँ। अनि यहाँनिर चाहिँ छ यस्तो बबाल घुम्ने ठाउँ। अनि त्यही हो कुरो चाहिँ भल्टाङ भुल्टुङ डेमा अब कोही हुनुहुन्न रहेछ यता चाहिँ। ठ्याक्क यसो घुम्नु त ओहो जोडी हो कि को हो, फेरि अब नराम्रो चाहिँ सोच्नु हुँदैन होइन। ठ्याक्क मलाई चाहिँ आयो कपालै हुनुहुन्छ होला, ला सरी हजुरहरूको पनि आयो। ए कता चल्दिउँ हौ ल, यहाँनिर चाहिँ पिकनिक सिकनिक खाने ठाउँ, यता त होइन पिकनिक खाने त उतै होला। यहाँनिर चाहिँ एउटा ठ्याक्क मिनी भ्लगको लागि क्लिप लिन्छु म, अनि चाहिँ चल्दिने। तर यहाँनिर चाहिँ सबै कुरा यहाँ सबै कुरा छ जस्तो लाग्छ। अनि यहाँनिर समितिहरू छैन, यो जस्तै यो घुम्ने ठाउँ भयो होइन यो, अनि यसमा चाहिँ हुन्छ नि सफाहरू तल छैन क्या, पुरै फोहोरै फोहोर छ। त्यस्तो चाहिँ सफाहरू गरिदिनु पर्ने हो, समितिले मान्छेहरू खटाएको हुनुपर्ने हो, त्यस्तो चाहिँ रहेन रहेछ यहाँ चाहिँ होइन। यहाँको अलि नराम्रो चाहिँ भनेको त्यही हो। अनि नेचुरल छ यो ठाउँ चाहिँ, शान्त छ, एकदम बवाल छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अनि अब के गरौँ त यहाँदेखि अब चल्दिउँ न, अब ढिलो आइयो, अब मान्छेहरू अब घर जानुभयो होला, यहाँ घुम्न आउनेहरू घर गइसक्नुभयो, यतिखेर हामी आएका छौँ ऊ र म चाहिँ। अनि धेरै दिन भएको थियो, आइज धेरै दिन, अब उतै जाउँ फर्क्यौँ होइन। उहाँ अगाडि अगाडि चाहिँ बस्ने ठाउँ छ कपालहरूको लागि। अब भ्यालेन्टाइन डेमा पनि अब हामी दुईजना साथी र म आएको छौँ, अब हाम्रो त यस्तै हो भ्यालेन्टाइन डे पनि। अनि त्यही हो, अब समयले पनि डाँडा काटो, समयले पनि डाँडा काटो। अब रिटर्न ब्याक भएको छ हामी चाहिँ यो ठाउँबाट। कपाल हो तिनीहरू। ल फ्यामिली, अब चाहिँ हामी चल्दिएको घरतिर होइन। अब यस्तै छ उस्तै छ रमाइलो छ भनेर आएको। अब के अरे के के हुस्छ भन्छ नि, एउटा उखानै छ नि होइन, उखान टुक्का हो, त्यस्तै भयो होइन। अब चल्दिने हामी दुईजना त आएको। यो बाइक कुद्ने ठाउँ चाहिँ यत्तिको बनाएर ठिकै छ, राम्रै छ, के भन्नु र अरू। कपालहरू उता छन्, अब कपालहरूको नदेखा म फ्यामिलीसँग पुग्छ नि त फेरि। अनि अब हामी चल्दिएको यो चाहिँ हाम्रो गेट ट्याक्कसँगले अघि यही ठोकिएको यार मेरो बसन्तीको तल। घरिघरि त अब त्यस्तो गर्नु भएन नि त। ट्याक्क चाहिँ अहिले म कहाँ गएछु कि के हो तिमीहरू भ्यालेन्टाइन डे मनाउन गएनौ? भ्यालेन्टाइन डे मनाउन? भाइ तिम्रो नाम के हो भन त? सुशान्त। के छ अरे? तामाङ। यो भाइको नाम के हो?
अङ्कित गुरुङ।
यसको यो भाइको गर्लफ्रेन्ड छ नि? यो भाइको गर्लफ्रेन्ड छ नि? यी दुईवटा छ अरे। तिमी म त छैन। छ, तिम्रो छ नि? तिमी यता पाथी भएर कि चन्द्र जति पढ्छौ भन त? ए त्यो उयो भन्दै थियो नि होइन, ऊ त्यो गर्लफ्रेन्ड छ अरे। तिमी डेटिङ गएको घरमा भनिदिउँ त्यो केटीहरूसँग बोलेको ओरेको कुन हो घर भन त त्यो अङ्कल आन्टीलाई। यही हो भाइ। कतिवटा छ यो बोल्छ नि केटीसँग नि होइन? तिम्रो रुमाल खोल न, रुमाल खोल न, खोल न एकचोटि छिटो न। ऊ ला तिमीलाई केटी भनिदियो अब हो कि न? ऊ बोल्छ कि बोल्दैन भन होइन?
मेसी आयो मेसी।
होइन भन न, बोल्छ कि बोल्दैन भन त के उयोसँग?
मेसी।
तिम्रो डेटिङ गएको थियो नि आज म घरमा भन्नुहुन्छ हो नि? हो तिमी डेटिङ गएको हो? यहाँ आउन, अलि नजिक आउन। तिमी भाइ हो कि बहिनी हो भन त? भाइ हो। के अरे तिम्रो नाम के हो भन त? अर्पण गुरुङ। हामी यत्रो अनि आलु खान सक्छौ हो? के तिम्रो गर्लफ्रेन्ड छ कि छैन? छैन, छ। यी दुई मेसी, तिमी मेसीको फ्यान हो? रोनाल्डोको? अनि नेमारको उयो के अरे नेमार भन्दा छ अर्जेन्टिनाको उयो जर्सी लगाइरहेको छ त अनि
रोनाल्डोको कति राम्रो क्यामेरा हो,
हो? ए यो के हो? होइन यो अक्सिजन हो, सास फेर्न म बिरामी छु क्या नि, यसले सास फेर्न।
फोटो खिच्नु दिएको, हामीले भिडियो बनाइरहेको छ।
कसले? ए छैन छैन छैन, गएको त्यसो भए म गएको। ल ल ल ल बाई।
बाई गर्दै भाइ,
कसको कतिवटा गर्लफ्रेन्ड छ नढाँटिकन भन त।
दाइको तपाईँको चाहिँ 8वटा।
ऊ यो कतिवटा छ तिमीहरूको? एक एकवटा छ नि, दुई दुईवटा छ होला। यो बहिनी नजाई।
अहिले म
कहाँ गएको थियौ तिमी आज? कहाँ गएको थियौ?
नै।
डेटिङमा गएको थियो,
कहाँ फुटबल खेल्न जान लागेको तिमीहरू? ए ल ल ल बाई बाई, ल बाई। होइन फेरि आजकलको बुढाबुढीहरूलाई नसकिने भयो क्या होइन, सबै कुरा थाहा छ यार। हामी त 10-12 वर्षको हुँदा त त्यो चक्का खटाई के के खेल्दै खेल्दै गाउँमा त त्यसरी हिँड्थ्यौँ। अहिले त क्यामेरा स्यामेरा यस्तो गोप्रो सोप्रो अब केही पनि थाहा थिएन नि त। अहिले त सब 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 जान्ने भइसक्यो क्या, ट्यालेन्ट भइसक्यो, अब कसैलाई नसकिने भयो क्या। अनि त्यही फ्यामिली आज चाहिँ भेटघाट गर्नको लागि मात्र आएको हो म होइन। अनि अब हुन्छ नि यसपछि भोलिको चाहिँ भनेको हाम्रो टार्गेट चाहिँ भनेको चिल्लागढ धाममा चाहिँ मेला लाग्नेवाला छ अरे। अब त्यहाँनिर अब चिल्लागढ मेला चाहिँ भोलि सायद जान्छु होइन। अनि त्यतिखेर चाहिँ एकदम इन्जोय हुन्छ, समय पनि हुन्छ नि। अहिले त समयले पनि अलि मजाले सदुपयोग, समयको सदुपयोग अहिले चाहिँ मजाले भएको छैन क्या। अनि त्यही भएर चाहिँ अब यस्तै भयो फ्यामिली, भेट्नेछौँ नेक्स्ट भ्लगमा। भोलि चाहिँ एकदम बवाल हुनेवाला छ, त्यतिन्जेलको लागि love you family, take care, Jay Nepal.